दिपेन्द्र दाहालको निर्देशनमा तयार भएको चलचित्र सुखानी साहदतको प्रचार सामग्री र गीत आइतबार राजधानीमा एक समारोहबीच लोकार्पण भयो। तत्कालीन पञ्चायती शासन विरुद्ध आन्दोलन गर्दा राज्यपक्षको शिकार भएर झापाको सुखानीमा साहदत प्राप्त गरेकाहरूको कथालाई अब चलचित्रमा देख्न पाइने भएको छ। सुखानीमा 5 व्यक्तिले साहदत प्राप्त गरेका दिन फागुन 21 गते यो चलचित्रको राजधानी र मोफसलका केही हलमा विशेष प्रदर्शनी गरिने निर्देशक दिपेन्द्र दाहालले जानकारी गराए।
फागुन 21 गतेको घटना जो सुखानीमा घटेको थियो, त्यतिखेरको पञ्चायती शासनले क्रूरतापूर्वक हत्या गरेका 5जना शहीदहरू रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन सिंह राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठको स्मृतिमा चलचित्रको कथा बुन्ने काम हामीबाट भएको थियो। यो प्रोजेक्ट हामीले लगभग 4 वर्ष लगाएर पुरा गऱ्यौँ र यहाँसम्म ल्याएर तपाईँहरूको माझ यसरी प्रस्तुत हुन पाउँदा म आफूलाई गर्वशाली मान्दछु।
यो चलचित्रमा 3वटा गीत छन्। निर्देशक दाहालले लेखेका यो गीतमा जुगल डङ्गोलको सङ्गीत र राजेश पाइल राई, निशा देसार, केन्जुमा सुब्बा, रामकृष्ण दुलाल, सानुबाबु महर्जनको स्वर छ। माधव पौडेल र कविता आले मगरले निर्माण गरेको चलचित्रमा उपेन्द्र तिमल सिन्हा, सुशील पोखरेल, अन्जु निरौला, प्रकाश धिताल, कविता आले, ईश्वर बल्लभ जोशी, सुदीप कुमार।